प्रभु तपाईहरूसँग हुन्।
तपाईको आत्मासँग पनि।
प्यारा ख्रिस्ट विश्वासी दाजुभाइ दिदीबहिनीहरू, चालिसाको सुरुदेखि अहिलेसम्म हामीहरूले प्रायश्चित अनि दान धर्मको कार्यहरूद्वारा आफ्नो हृदयलाई तयार पारेका छौँ। आजको दिनमा हाम्रो प्रभुको पास्का रहस्य अर्थात् उहाँको दुःखभोग, मरण र पुनरुत्थानको समारोहको सुरुवातलाई सम्पूर्ण धर्ममण्डलीसँग मिलेर घोषणा गर्नु एकत्रित हुँदैछौँ। किनभने यही रहस्यलाई पुरा गर्नु भनी ख्रीष्ट येशू आफ्नै सहर यरूशलेममा प्रवेश गर्नुभयो। त्यसै कारण दिगो विश्वास र भक्तिसहित हाम्रो मुक्तिको लागि त्यो सहरमा प्रभुको प्रवेश आगमनको स्मरण गर्दा कल्पनालाई मात्र होइन, तर हाम्रो आचरणलाई पनि हाम्रो मुक्तिदाताको अनुसरण गरौँ, जसमा उहाँको अनुग्रहको प्रभावद्वारा क्रूसको सहभागी भई हामीहरू उहाँको पुनरुत्थानको अनि उहाँको जीवनको सहभागी पनि बन्न सकौँ। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनन्त जीवित परमेश्वर, दया होस् तपाईँको आशिष यो शौलीहरू पवित्र पारिदिनुहोस्। ख्रीष्ट राजाको अनुसरण गर्नु हामीहरू हर्षोल्फुल भएर उहाँद्वारा चिरस्थायी स्वर्गीय यरूशलेममा पुग्न सकौँ, जो जीवन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
आमेन।
लिएको पाठ। 19 अध्यायको वचन 28 देखि लिएर 40 सम्मका पंक्तिहरू। येशू यरूशलेम जान अघि बढ्नुभयो। जैतुन नामक पहाडको बेतफाजे र बेथानीको नजिकै पुग्दा उहाँले दुई चेलाहरूलाई पस्दा पस्दै कहिल्यै कसैले नचढेको गधाको बच्चा बाँधेको भेट।
भनी प्रति बिहान सुन्नुहोस् भनी मलाई जगाउनुभयो। शिष्य सुहाउँदो ढङ्गले सुन्नुहोस् भनी प्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ। मैले यसको विरोध गरेको छैन, म मुख मोडेको छु। सहायता हुनुहुन्छ, यसकारण म अपमानित हुनै सक्दिनँ। मैले मेरो अनुहार दलसिंह ढुङ्गा तुल्य पारेको छु। म जान्दछु, मैले लज्जित हुनुपर्ने छैन। यो हो प्रभुको वचन।
मेरो ओढानको निम्ति छिटा ओढाउँछ। प्रभु, तपाईँ मदेखि टाढो नबस्नुहोस्। हे मेरा शक्ति, दौडी आउनुहोस् सहायता गर्न। हे परमेश्वर, मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो?
तर उहाँले त आफैलाई हित्याउनुभयो, एउटा कमारो जस्तो प्रकृति धारण गरेर, मानिसकै रूप धारण गरेर, मानिसको भेषमा देखा परेर आफैलाई होच्याउनुभयो, आज्ञाकारी हुनुभएर मर्नलाईसम्म, क्रुसमा मर्नलाईसम्म।
सम्म मृत्युसम्म जान तयार छु।
उहाँले भन्नुभयो।
पिटर, म तिमीलाई भन्दछु, मलाई चिन्दैनौ भनी तीनपल्ट अस्वीकार नगरिन्जेल आज भाले नै बास्ने छैन।
उहाँले तिनीहरूलाई भन्नुभयो।
मैले तिमीहरूलाई।
हामीको ठुलो शिक्षा हो, हामी खुसी र आनन्द होइन, आज something more is waiting for each one of us है। अब त्यो कुरा हो पुण्य सप्ताहको अन्तिम दिन हामी मनाउँदैछ। पुण्य बिहिबारको दिन पवित्र मिसा बलिदानको उहाँले सुरु गरे भन्ने त्यो ठुलो शिक्षा दियो र नमुना दियो, एकअर्कालाई प्रेम गर्नु, माया गर्नु, एकअर्काको खुट्टा धोइदिनु भन्ने आदेश दिनुभयो भने त्यो रातको दिन उहाँलाई पक्रिनुभयो। त्यहाँदेखि पुण्य शुक्रबारको दिन कालभरी डाँडाको लागि हामीलाई थाहा छ प्रभु जो उद्देश्य र संसारमा आयो त्यो पुरा गर्नको लागि यो क्रुस बोकेर, आफै बोकेर यो उपहारहरूमाथि तपाईँको पवित्र आत्माले शीत पर्छन् जस्तो पठाएर उनलाई पवित्र पारिदिनुहोस्, जसमा यो उपहारहरू हाम्रो लागि हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा यी परिणत हुन्। उहाँलाई विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफैलाई दुःखभोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटोरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटोरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रगत, जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर।